안녕하세요. यहाँहरू सम्पूर्णलाई यस च्यानलमा स्वागत छ। आज मैले इथोङ थोङसा लोकोमोटिभ भर्ब लिएर आएको छु र यसलाई हामी फान्देमालको रूपमा पनि अध्ययन गर्छौँ र परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ फान्देमाल। नेर्यगादा, नेर्यगादाको फान्देमाल ओल्लागादा। ओर्लेर जानु भनेको उक्लेर जानु, ओर्लेर जानुको उक्लेर जानु। यसैगरी नेरिय ओदा, नेरिय ओदा भनेको ओर्लेर आउनु, ओर्लेर तल आउनु भन्ने बुझिन्छ। नेरिय ओदाको फान्देमाल रहेको छ उक्लेर आउनु। नेरिय ओदाको फान्देमाल रहेको छ उक्लेर आउनु। नेरिय ओदाको ओल्ला ओदा, नेरिय ओदाको फान्देमाल ओल्ला ओदा रहेको छ। याद गर्नुहोला, नेरिय ओदाको फान्देमाल ओल्ला ओदा रहेको छ। यसैगरी थुल्ल गादा भनेको भित्र जानु, थुल्ल गादा भनेको भित्र जानुको फान्देमाल रहेको छ नाओदा। नाओदा भनेको बाहिर आउनु, भित्र जानुको बाहिर आउनु। थुल्ल गादाको नाओदा, थुल्ल गादाको फान्देमाल नाओदा रहेको छ। थुल्ल गादाको फान्देमाल नाओदा रहेको छ। यसैगरी थुल्ल ओदा, थुल्ल ओदा भनेको भित्र आउनु, भित्र आउनुको फान्देमाल विपरीतार्थक शब्द हेरौँ, बाहिर निस्कनु, भित्र आउनुको बाहिर निस्कनु। थुल्ल ओदाको नागादा रहेको छ। थुल्ल ओदाको नागादा रहेको छ फान्देमाल। थुल्ल ओदा भनेको भित्र आउनु, नागादा भनेको बाहिर निस्कनु रहेको छ। भित्र आउनुको बाहिर निस्कनु रहेको छ। यसैगरी थोल्ल गादा, थुल्ल भएछ, थोल्ल गादा रहेको छ। थोल्ल गादा भनेको फर्केर जानु, फर्केर जानुको फान्देमाल थुल्ल ओदा। थोल्ल ओदा भनेको फर्केर आउनु, फर्केर जानुको फान्देमाल फर्केर आउनु। थोल्ल गादाको थोल्ल ओदा रहेको छ। थोल्ल गादाको फान्देमाल थुल्ल ओदा रहेको छ। र यसैगरी हामीले यहाँ सेल्फ स्टडी बुकको च्याप्टर 12 मा दिएको कुराहरूलाई पनि हेरौँ। नेरिया गादा भनेको टु गो डाउन, नेरिया ओदा भनेको टु कम डाउन, उल्ला गादा भनेको माथि जानु, उल्ला ओदा भनेको माथि आउनु, नागादा भनेको बाहिर निस्कनु, नागादा भनेको बाहिर निस्कनु, नाओदा भनेको बाहिर आउनु, थुल्ल गादा भनेको भित्र जानु, थुल्ल ओदा भनेको भित्र आउनु, थोल्ला गादा भनेको फर्केर जानु, थोल्ला ओदा भनेको फर्केर आउनु रहेको छ। यसरी सेल्फ स्टडी बुकमा पनि दिएको छ हामीलाई। यो च्याप्टर 12 एकदमै महत्त्वपूर्ण छ र परीक्षामा एकदमै झुक्क्याउने पनि रहेको छ। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। र यसरी हामीले आज इथोङ थोङसाको बारेमा एकदमै महत्त्वपूर्ण कुराहरू अध्ययन गऱ्यौँ र यसलाई दोहोऱ्याएर भिडियो हेरेर तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।